प्रस्तुत छ माघ महिनाको 11 गते आइतबारदेखि 17 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
दर्शकमित्र नमस्कार, म प्रस्तोता ज्योतिषी गंगासागर उपाध्याय। यहाँहरूमाझ नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यो साप्ताहिक राशिफल प्रस्तुति रहेको छ माघ महिनाको 11 गते आइतबारदेखि माघ महिनाको 17 गते शनिबारसम्मको। सर्वप्रथम त भिडियोको सुरुमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस्तै गरी ग्रह परिवेशको बारेमा कुन कुन ग्रहले कहिले कहिले राशि परिवर्तन गर्दछन् त्यो कुरा अवगत गराउँदछु। त्यसपछि तपाईँको राशिफलमा पनि कुन कुन दिन तपाईँको लागि शुभ छ, कुन कुन क्षेत्रमा रहेका व्यक्तिहरूले के के कुराहरू सावधान रहने अवश्य मैले बताउँछु। आफ्नो आफ्नो राशि हेरेर अनि त्यसबाट लाभ उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गरौँ। माघ महिनाको 11 गते आइतबारको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। 12 गते सोमबारको दिनमा मुसियाडुली रहेको छ। 13 गते मङ्गलबारको दिनमा प्रदोष व्रत रहेको छ। 15 गते बिहिबारको दिनमा पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत र माघ स्नान आरम्भ हुन्छ। त्यस्तै गरी 16 गते शुक्रबारको दिनमा शहीद दिवस रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रह। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार दिउँसो 12:25 वृष राशिमा रहन्छ। सोमबार दिउँसो 12:25 पछाडि बुधबार बेलुका 9:38 मिथुन राशिमा रहन्छ। बुधबार बेलुका 9:38 पछाडि शुक्रबार रात्रि 4:22 कर्कट राशिमा रहन्छ। शुक्रबार रात्रि 4:22 पछाडि सिंह राशिमा रहन्छ। त्यस्तै शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दछ। शुक्र ग्रह 14 गते बुधबारको दिनमा बिहान 8:37 पछाडि मकर राशिमा जान्छ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको अवधि तपाईँको लागि आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। विशेषतः लगानी गर्ने खाले समय रहेको छ। अचल सम्पत्तिको भाव हेरिने द्वितीय भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले धन सञ्चय गर्न पनि सकिनेछ। मान्यजनसँगको, इष्टमित्रसँगको, बन्धुबान्धवसँगको केही मनमुटाव थियो भने पनि सुल्झनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। बोलीमा माधुर्यपन आउनेछ। बोलीकै कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यहरू पनि अगाडि बढाउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा रहनेछ भने कुटुम्ब पक्षसँग नजिकिने अवसर समेत जुट्नेछ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि अति उत्तम नै मान्नु पर्दछ। तृतीय भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। अनि विशेषतः यो समयमा मित्र मिलन हुनेछ। लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग भेटघाट हुने मौका पनि जुरेको छ। प्रेम सम्बन्ध प्रगाढ रहनेछ। घरायसी समस्याहरू केही थिए भने पनि त्यसलाई सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। आत्मीय व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ भने पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। तपाईँको कामको धेरै व्यक्तिले प्रशंसा गर्नेछन्, प्रशंसकहरू बढेर जानेछन्, सहयोगीहरूको समेत राम्रो साथ समर्थन पाइने खाले समय रहेको छ। जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गरेर अगाडि बढ्नु नै उचित हुनेछ। बिहिबार र शुक्रबारको दिनमा भने तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ र तपाईँलाई केही नकारात्मक फल मिल्ने अवस्था देखिन्छ। चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। त्यस्तै गरी आफन्तजनसँग नै, नजिकका व्यक्तिहरूसँग नै केही विवाद बन्ने सङ्केत देखियो। यी कुराहरूमा सजगता अपनाउनुहोला र आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोला। नवीन कामकारीहरूको थालनी नगर्नु बेस हुन्छ। यो समयमा तपाईँले पहिला थालेका कामकारीहरू र अपुरा रहेका के के छन् तिनलाई हेरेर पूर्व अवलोकन गरेर अनि लागि परेर अगाडि बढ्नुभयो भने ती कुराहरूलाई पनि सम्पन्न गर्न सक्नुहुन्छ। तर नवीन सम्झौता, टाढाको यात्रा जस्ता कुराहरूलाई भने रोक्नु नै उचित हुनेछ। आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। अनि बोली वचन व्यवहारमा संयमता अपनाउँदै आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोस्। यो समय तपाईँको लागि थोरै कमजोर मान्नु पर्दछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहनेछ। सामान्यतया स्वास्थ्यमा केही गडबडी हुन्छ कि भन्ने सङ्केत देखियो। आहार विहारमा ध्यान दिनुहोला। अन्य पक्षमा भने राम्रो छ, जस्तो बौद्धिक कला बढेर जानेछ। अनि विवादित कृत्यहरू थिए भने केही तपाईँलाई लाभ मिल्ने सङ्केत देखिन्छ, केही राहतको अनुभूति हुनेछ। मेलमिलापद्वारा त्यो विवादलाई अन्त्य गर्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने उन्नतिदायक समय रहेको छ। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनहरू आइतबार र सोमबार दिउँसो 12:25 सम्मको अवधि बोली बिक्ने समय छ, अगाडि बढ्नुहोला, अचल वस्तुमा लगानी गर्नुहोला। त्यस पछाडि बुधबारसम्मको अवधि अति उत्कृष्ट छ, सर्व प्रकारले लाभदायी समय रहेको छ। बिहिबार र शुक्रबारको दिन अलिक कमजोर छ, यो समयमा नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबार दिउँसो 12:25 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट छ। आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मान्यजनसँग सहकार्य गर्न पाइनेछ। त्यस्तै गरी तपाईँले गरेको नेतृत्वको धेरै व्यक्तिले प्रशंसा पनि गर्नेछन्। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। लामो समयदेखि रोकिएका अड्किएका काम कार्यहरूलाई सामान्य पहल गर्दा पनि बन्ने सङ्केत देखिएको छ। धेरै क्षेत्रमा आफ्नो प्रभुत्व वर्चस्व स्थापित गर्न सक्नुहुनेछ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि सामान्यतया अल्छीपना रहन सक्दछ। त्यो अल्छीपनालाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने यो अवधिमा कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। तपाईँका जस्तोसुकै काम कार्यहरू पनि बन्नेछन् अनि धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ भने विशिष्ट समारोहमा अतिथिको सत्कार पनि पाउनुहुनेछ। तपाईँको प्रशंसा मिल्ने खाले समय छ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। समय तपाईँको लागि थोरै अल्छीपना र शारीरिक आलस्यताको कुरा देखियो, त्यो कुरालाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने समय उत्कृष्ट नै मान्न सकिन्छ। बिहिबार शुक्रबारको दिनमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तपाईँका सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्ने सङ्केत देखिन्छ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने लामो समयदेखि भेट नभएका पुराना मित्रजनहरूसँग समेत भेटघाट हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। शैक्षिक क्षेत्रमा अभिरुचि बन्ने, तपाईँले नयाँ चिजहरू सिकेर नयाँ टेक्निकहरू प्रयोग गरेर अनि आयदरलाई समेत बढाउन सक्नुहुनेछ। काम गर्ने कलाको प्रशंसा मिल्नेछ। गरेको परिश्रमबाट राम्रो नतिजा आउँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत बन्नेछ। साताको अन्तिम दिन शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई कलहको वातावरण सिर्जना हुनेछ। काम गर्दा गर्दै पनि अब्जस बिहोर्नु पर्ने सङ्केत देखिएको छ। त्यस्तै गरी कता कता तपाईँको धनमाल हराउने हो कि भन्ने सङ्केत देखियो, त्यसमा समेत सावधान रहनुहोला। घर परिवारसँग केही असमञ्जस्यताका कुराहरू देखिन्छ। तपाईँ घर परिवारबाट टाढा हुनुहुन्छ, पैतृक थलोबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना देखिन्छ। त्यस्तै गरी छोटो छरितो यात्राको समय पनि तपाईँका लागि यो अवधिमा देखिएको छ भने वाहन सुख मिल्नेछ। मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको अवधि अति उत्कृष्ट छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्। त्यस पछाडि बुधबारसम्मको अवधि शारीरिक रूपमा केही कमजोरीको अनुभूति भए तापनि गरेको लगानी राम्रै ठाउँमा हुनेछ र त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। बिहिबार र शुक्रबारको दिन तपाईँको लागि अति उत्कृष्ट छ। पराक्रम बढेर जानेछ, काम गर्ने जोस जाँगर थपिनेछ भने साताको अन्तिम दिन शनिबारको दिनमा सामान्यतया आफन्तजनसँग केही विवाद बन्ने हो कि भन्ने सङ्केत देखियो, सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको अवधि तपाईको लागि अलिक कमजोर रहेको छ। यो खर्च भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले अनावश्यक खर्चभार बन्नेछ। त्यस्तै गरी तपाईका आफन्तजनहरूसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। स्वास्थ्य केही कमजोर रहन्छ कि भन्ने सङ्केत देखियो। तपाईले आहार विहारमा समेत ध्यान दिनुहोला। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। गोपनीयतालाई ध्यान दिनुहोला। गोपनीयता भङ्ग हुँदाखेरिमा विपक्षीहरूले स्थान पाउनेछन् र तपाईले यो अवधिमा कुनै पनि विवादित कृत्यहरू भए भने म जित्छु भनेर अगाडि नबढ्नुहोस्। मेलमिलापद्वारा नै अगाडि बढ्नु उचित हुनेछ। कम बोल्ने र आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहने गर्नु उचित हुनेछ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि भने तपाईका लागि अति उत्कृष्ट मान्न सकिन्छ। आफ्नै राशिमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले मान, इज्जत, पद, प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले समय रहेको छ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईका प्रशंसकहरू बन्नेछन्। काम गर्ने जोस जाँगर थपिनेछ। आत्मकारक ग्रहको राम्रो प्रभाव परेको हुनाले धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने, सामाजिक काम कार्यबाट जस पाइने र धार्मिक कृत्यमा समेत सहभागी हुन पाइने सङ्केत देखिन्छ। धेरै व्यक्तिहरूले तपाईलाई काम कार्यहरूको जिम्मेवारी समेत बढाउनेछन्, विश्वास गर्नेछन्। काम गरेर देखाउने समय छ। विपक्षीहरू पराजित हुनेछन्। आकर्षण शक्ति बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत यो समयमा बनेको छ। दाम्पत्य सम्बन्ध सुखकर रहनेछ। बिहिबार र शुक्रबारको दिन भने तपाईको लागि मिश्रित फलदायी रहनेछ। सामान्यतया अल्छीपना रहनाले तपाईका गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पछि पर्छन् कि भन्ने सङ्केत देखियो। अलि जागरुक बनेर अगाडि बढ्नुहोला। भोलि गर्छु भनेर बस्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्ने सङ्केत देखिन्छ। त्यस्तै गरी यो समयमा बोली वचन व्यवहारमा पनि माधुर्यपन ल्याउन आवश्यक देखिन्छ। कुनै पनि समस्याहरू आइलागे भने तपाईले कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै अचल सम्पत्तिमा केही नवीन लगानीको अवसर समेत मिल्नेछ। त्यसमा एकल निर्णय नलिनुहोस्। आफूभन्दा अग्रज व्यक्तिहरू अथवा कुटुम्ब पक्षको साथ सपोर्ट लिएर ती व्यक्तिहरूलाई अगाडि बढाएर मात्र लगानी गर्नु उचित हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईको लागि अति उत्कृष्ट मान्न सकिन्छ। पराक्रम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कृषि तथा पशुपालनमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट आम्दानी मिल्ने समय रहेको छ। कामको प्रशंसा मिल्नेछ, स्याबासीको पात्र बनिनेछ भने पराक्रम समेत बढेर जानेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीहरू तपाईका लागि पनि समय राम्रो छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन सम्भावना बोकेको समय रहेको छ। आर्थिक दृष्टिले यो अवधि अति उत्कृष्ट मान्न सकिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि सोमबार दिउँसो 12:25 सम्मको अवधि अलिक कमजोर छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। त्यस पछाडि बुधबारसम्मको अवधि अति उत्कृष्ट छ। पाएको मौकालाई नगुमाउनुहोला। बिहिबार र शुक्रबारको दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोला, जागरुक बनेर अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन पराक्रम बन्ने खाले समय रहेको छ। तपाईँको आफ्नो पक्षमा रहेको अवधि मान्न सकिन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। एकादश भाव अर्थात् लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको सङ्केत देखिन्छ। तपाईले जति पनि दुःख गर्नुहुन्छ त्यसको प्रतिफलका लागि लामो समय कुर्नुपर्ने जरुरत देखिँदैन, तत्कालै प्रतिफल मिल्नेछ। त्यस्तै गरी कुनै पनि सहोदरका काम कार्यहरूलाई अगाडि बढाउनुहुन्छ, जस्तो कि साझेदारी काम कार्यहरू, ती कुराहरूमा समेत सफलताको योग बनेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने आफ्ना जिम्मेवारीहरूलाई समयमा नै तपाईले सम्पन्न गरेर अनि घुमफिरमा निस्कन समेत सक्नुहुनेछ। समय शुभकारक देखिन्छ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि भने तपाईको लागि अलिक कमजोर मान्न सकिन्छ। खर्चभार बढ्नेछ, अनावश्यक झमेला आइलाग्दछ कि भन्ने सङ्केत देखियो। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। अनावश्यक काम कार्यमा समय व्यतीत नगर्नुहोस्। आफ्ना जिम्मेवारीहरू के के हुन्, प्राथमिकताका आधारमा बढाउनु पर्ने काम कार्यहरू के के हुन्, ती कुराहरूलाई तपाईँले मनन गरेर सम्झिएर पूर्व टिपोट गरेर अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। विपक्षीहरूले तपाईँलाई के दुःख दिन्छन् कि भन्ने सङ्केत देखियो। स्वास्थ्य अवस्था समेत कमी कमजोरी देखिन्छ। यी कुराहरूमा ध्यान दिएर अनि आफू लगनशील भएर अगाडि बढ्नुहोस्। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नु नै उचित हुनेछ। बिहिबार र शुक्रबारको दिन भने तपाईँको आफ्नै पक्षमा रहेको छ। आफ्नै राशिमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। त्यस्तै गरी रमाइलो यात्राको अवसर समेत जुटेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिहरूसँग आफ्ना सिपहरू, कलाहरू प्रदर्शन गरेर मन मस्तिष्कमा पनि बस्न सकिनेछ। सहोदरका व्यक्तिहरूसँग तपाईँले जम्का भेट हुँदाखेरिमा मन प्रफुल्लित रहनेछ भने नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत जुट्नेछ। ठुला व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्न पाउनुहुनेछ। समय शुभकारक छ। पाएको मौकालाई नगुमाउनुहोला। साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी रहेको छ। सामान्यतया स्वास्थ्य कमजोरीको अनुभूति हुनेछ। आहार विहारमा ध्यान दिनुहोला अनि मान्यजनको आदर सत्कारमा कमी आउँदा केही विवाद पो बढ्छ कि भन्ने सङ्केत देखियो, त्यसलाई समेत मनन गरेर अनि तपाईँलाई नवीन लगानीको अवसर मिल्दछ, त्यसमा एकल प्रयास नगर्नुहोस्। अग्रज व्यक्तिहरू, परिवारजनका सदस्यहरू अथवा तपाईँले कुटुम्ब पक्षको सरसल्लाह लिएर ती व्यक्तिहरूलाई अगाडि बढाएर लगानी गर्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। र यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबार र सोमबार दिउँसो 12:25 सम्मको अवधि आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। र त्यस्तै सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबारको दिन अति उत्कृष्ट छ, जिम्मेवारी बन्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहनेछ। तपाईँ नआत्तिकन धैर्य गरेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। यही अनुरूप तपाईँका गतिविधिहरूलाई पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबार दिउँसो 12:25 सम्मको अवधि कर्म क्षेत्रमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कार्यसिद्धि, कर्म प्राप्ति भन्ने शुभ फल मिल्नेछ। यो अवधिमा विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। पिताको सहयोगबाट कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अनि कर्म क्षेत्रमा, कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने पनि प्रयास गर्दा बन्ने सङ्केत देखिन्छ। सफलदायी समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ भने तपाईँले गरेको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। मान सम्मानको योग बनिएको छ, पदोन्नतिको योग बनेको छ भने नवीन काम कार्यहरूको खोजीमा हुनुहुन्छ भने समेत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पहल गर्नुहोस्, इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। सरकारी क्षेत्रका अपुरा काम कार्यहरू समेत सम्पन्न हुनेछन्। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। आकस्मिक धनलाभको सङ्केत बनेको छ। तपाईँले गरेका वित्तीय कारोबारहरू सम्पन्न हुनेछन् भने तपाईँले पार्टनरसिपमा कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने यो अवधिमा आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ, काम गर्ने जोस जाँगर बढ्नेछ। पति पत्नी बीचमा केही असमञ्जस्यता थियो भने पनि हट्नेछ र सम्बन्ध निकट बन्दै जानेछ। समय उत्कृष्ट छ। तपाईँलाई कुनै पनि वित्तीय कारोबारको जिम्मेवारी मिल्यो भने त्यसलाई ग्रहण गर्नु उचित हुनेछ। बिहिबार र शुक्रबारको दिन भने खर्चिलो रहेको छ। अनावश्यक खर्चबारले सताउनेछ। त्यस्तै गरी मानसिक क्षमतामा समेत केही तपाईँलाई नकारात्मकता देखिन्छ, केही चिन्ता बढ्ने सङ्केत देखिन्छ। यो अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस् अनि तपाईँका आफ्ना वित्तीय कारोबारहरूलाई समेत संयमतापूर्वक अगाडि बढाउनुहोस्। समय अलिकति कमजोर छ भनिसकेपछि आफ्ना गतिविधिहरूलाई शुभ लाभ अमृत समयमा मात्र आरम्भ गर्नुहोस् र अत्यावश्यक काम बाहेक अरू काम कार्यहरूलाई रोक्नुहोस्। दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नुहोस्। साताको अन्तिम दिन शनिबारको दिन अति उत्कृष्ट छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ र नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ भने यो अवधिमा विशेषतः तपाईँलाई अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्ने र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। बोली बिक्ने समय रहेको छ। अगाडि बढ्नुहोस्। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि आइतबार र सोमबार दिउँसो 12:25 सम्मको अवधि कार्यक्षेत्रमा उन्नतिदायक समय रहेको छ, जिम्मेवारी बन्नेछ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधिमा व्यावसायिक व्यक्तिहरूको लागि उत्कृष्ट समय रहेको छ। आकस्मिक धनलाभको सङ्केत बनेको छ भने बिहिबार र शुक्रबारको दिन अलिक कमजोर रहेको छ, खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभ फलदायी समय रहेको छ, अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको अवधि तपाईँको लागि धार्मिक कृत्यमा सहभागी हुने अनि त्यसपछि मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने, अरू व्यक्तिको दुःख कष्टमा सहयोग गर्ने र परोपकारी कल्याणकारी काम कार्यमा सहभागी हुने खाले समय रहेको छ। यो अवधिमा व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा नेतृत्व मिल्ने सङ्केत देखिन्छ। सकारात्मक व्यक्तिको सङ्गत रहनेछ भने सकारात्मक सोचाइ समेत रहनेछ। तपाईँका काम कार्यहरूबाट धेरै व्यक्तिहरू सन्तुष्टि हुनेछन्, जिम्मेवारी बन्नेछ, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। समय शुभ छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधिमा कर्म क्षेत्रमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नवीन काम कार्यको जिम्मेवारी बन्नेछ। विशिष्ट व्यक्तिसँग नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहने र ती व्यक्तिहरूसँग सहकार्य समेत गर्न पाउनुहुनेछ। गुरुजनको साथ सपोर्ट राम्रो मिल्नेछ। यो अवधिमा विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। काम कार्यहरू गरेर धेरै व्यक्तिलाई सन्तुष्ट बनाउन सक्नुहुनेछ भने तपाईँका काम कार्यहरू देखेर नेतृत्वगण पनि तपाईँप्रति विश्वास दिलाउनेछन्। तपाईँ विश्वासको पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा छोटो समयमा बन्ने सङ्केत समेत देखिन्छ। र यो समयमा तपाईँले कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई जिम्मा लिएर ग्रहण गरेर अगाडि बढ्नु नै उचित हुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ र तपाईँले जुन पनि काम कार्य गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ त्यसको प्रतिफल तत्कालै प्राप्त गर्न सक्नुहुन्छ। लामो समयसम्म पर्खनु पर्ने अवस्था यो अवधिमा देखिँदैन। एकादशै सर्वलाभ हो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ मिल्नेछ। छोटो समयमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभको सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा घनिष्ठता रहनेछ भने यो अवधिमा तपाईँले आफ्ना सोचाइहरूलाई समेत सकारात्मकतातर्फ तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। सकारात्मक सोचाइ रहनेछ। छोटो घुमफिरको वातावरण समेत बन्नेछ। साताको अन्तिम दिन शनिबारको दिन भने अलिक खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा लगानी गरिने, पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। अनि आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने, आफूलाई नै समस्याहरू आइलाग्ने सम्भावना पनि देखिन्छ। सोचेर, विचार गरेर, धैर्य गरेर आफ्ना निर्णयहरू लिने, अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यस्तै गरी मान्यजनलाई तपाईँले मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू टाढिने हुने के भन्ने सङ्केत देखियो। अलिकति ख्याल पुर्याएर विपक्षीहरूले पनि दुःख दिने सङ्केत छ। त्यो कुराहरूमा समेत ध्यान दिएर शत्रु पक्षहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। धैर्यपूर्वक, इमान्दारीपूर्वक आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि आइतबार र सोमबार दिउँसो 12:25 सम्मको अवधि धार्मिक गतिविधिहरू, अरूको परोपकारमा लाग्ने समय रहेको छ। त्यस पछाडि बुधबारसम्मको अवधि कार्यक्षेत्रमा नवीन सम्भावनाहरू देखिन्छ। बिहिबार र शुक्रबारको दिनमा आकस्मिक धनलाभको योग बनेको छ भने साताको अन्तिम दिन शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन र तपाईँलाई सोमबारको दिन दिउँसो 12:25 सम्मको अवधि अलिक कमजोर रहन सक्दछ। तपाईँको राशिदेखि अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा सामान्य कुरामा पनि विवाद बन्ने अनि उग्र तपाईँको व्यवहारका कारणले गर्नाले आफन्तजनहरू टाढिने, खर्चभार बढ्ने अनि आफन्तजन र नजिकका व्यक्तिसँग नै तपाईँको नकारात्मक प्रभाव रहने भएको हुनाले तपाईँ अलि नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। अनि यो अवधिमा नवीन गर्ने, टाढाको यात्रामा निस्कने जस्ता कुराहरू नगर्नुहोला। आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। अनि गोपनीयता भङ्ग हुँदाखेरिमा विपक्षीहरूले स्थान पाउन सक्दछन्, विपक्षीहरू अगाडि बढ्न सक्दछन्, तपाईँलाई पछि पार्ने सङ्केत देखिन्छ। गोपनीयतामा समेत ध्यान पुर्याउनुहोला। स्वास्थ्यको ख्याल गर्दै आफ्ना दैनिक कृत्यमा व्यस्त रहने गर्नु तपाईँको लागि उचित हुन्छ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। सकारात्मक व्यक्तिसँग सङ्गत रहनेछ। सकारात्मक सोच विचारको उदय हुनेछ। अन्य व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। त्यस्तै गरी अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा विद्यार्थी वर्गहरूले लामो समयदेखि नजानेका नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सक्नुहुनेछ भने भाग्यले साथ दिँदाखेरिमा गरेका धेरै काम कार्यहरू अगाडि बढ्नेछन्। रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। टाढिएका आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जाने अवस्था पनि देखिन्छ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू बन्नेछन् भने तपाईँलाई नवीन काम कार्यको जिम्मेवारी मिल्ने खाले अवधि पनि मान्न सकिन्छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उचित हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन आर्थिक दृष्टिले उन्नतिदायक रहेको छ। एकादश अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ र एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ, विशेषतः यो अवधिमा आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। थोरै लगानी गरेर धेरै लाभ लिन सकिने, थोरै परिश्रम गरेर अत्यधिक आफ्ना फाइदा तथा आफूलाई मन लागेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहने, जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गरेर अनि थोरै समय तपाईँ घुमफिरमा र छोटो यात्राको अवसरमा समेत तपाईँ जुट्न सकिने सङ्केत देखिन्छ। यो अवधि तपाईँको लागि ऐतिहासिक रहन सक्दछ। लामो समयसम्म स्मरणीय बन्न सक्दछ। हर्षोल्लासपूर्वक समय बित्ने देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि आइतबार र सोमबार दिउँसो 12:25 सम्मको समय अलिक कमजोर छ। सावधान रहेर आफ्ना दैनिक कृत्यमा नै व्यस्त रहने गर्नु उचित हुन्छ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि केही हदसम्म सुधार उन्मुख रहनेछ। सामाजिक काम कार्यहरूलाई अगाडि बढाउनुहोस्, तपाईँले जस पाउन सक्नुहुनेछ। बिहिबार र शुक्रबारको दिनमा कर्म प्राप्तिको योग बनेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ भने साताको अन्तिम दिन शनिबारको दिनमा आर्थिक क्षेत्रमा फड्को मार्ने अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबार दिउँसो 12:25 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। सप्तम भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीलाई तपाईँले सहजै आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने आफ्ना विशिष्ट व्यक्तिहरूसँग समेत तपाईँको प्रभुत्व जमाउन सकिने सङ्केत देखिन्छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ, मित्र मिलन हुनेछ भने नयाँ व्यक्तिसँग चिना परिचित गर्ने तपाईँलाई अवसर समेत जुट्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। समय उत्कृष्ट छ। कुनै पनि तपाईँलाई अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि अलिक केही कमजोर मान्नु पर्दछ। अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य कुरामा नै तपाईँका कुराहरू बाजिने अथवा आफन्तजनसँग विवाद बन्ने अनि जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने, स्वास्थ्य कमजोर रहने जस्ता नकारात्मक प्रभाव देखिने भएको हुनाले अलि सावधान रहेर आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो अवधिमा हतारिएर निर्णय नलिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। स्वास्थ्यको ख्याल राख्नुहोला।
बिहिबार र शुक्रबारको दिनमा तपाईको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तपाईलाई मिश्रित फलदायी समय रहनेछ। सामान्य झन्झटहरूले त छाड्ने छैन र सामान्य शारीरिक आलस्यता त देखिन्छ र पनि अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरूलाई अगाडि बढाउनुहोस्, तपाईलाई जिम्मेवारी बन्नेछ। अनि त्यस्तै गरी तपाईलाई देवालय आदिको दर्शन गर्ने अवसर जुट्नेछ भने यो अवधिमा विशेषतः परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू भने केही झन्झट आइलाग्न सक्दछ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा कर्म प्राप्तिको योग बनेको छ। भविष्यका लागि नयाँ कार्य योजना रचेर अगाडि बढ्ने खाले समय रहेको छ। पिताको सहयोगबाट आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको घनिष्ठ सम्बन्ध स्थापित पनि रहनेछ भने नयाँ ठाउँको तपाईलाई भ्रमण अवलोकनको अवसर समेत जुट्ने अवस्था देखिन्छ। समय साताको अन्तिम दिन शुभकारक नै रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको समय अति उत्कृष्ट छ। तपाईँको बोलीको भरमा काम कार्यहरू बन्नेछन्। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। कुनै पनि नवीन गतिविधिहरू नबढाउनु नै उचित हुन्छ। त्यस्तै गरी बिहिबार र शुक्रबारको दिन केही हदसम्म सुधार उन्मुख रहनेछ। शारीरिक आलस्यताले भने छाड्ने छैन। अलि जागरुक बनेर अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभ छ। नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्म तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले केही दोमन्त रहन सक्दछ र पनि आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। शत्रुमाथि तथा लामो समयदेखि रहेका विवादित कृत्यमाथि विजय हासिल गर्न सकिनेछ। आफ्नो प्रभुत्व प्रदर्शन गर्ने खाले समय रहेको छ। धेरै कामको चाप बढ्दाखेरिमा आहार विहारको तालमेल नमिल्ने अनि स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिन्छ। स्वास्थ्यको ख्याल राख्नुहोला, होइन भने यो अवधिमा तपाईँले जितेर लडेर आफ्नो अधिकार प्राप्त गर्ने, अधिकार स्थापित गर्ने खाले समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन आर्थिक सम्झौता गरेर अगाडि बढ्ने समय रहेको छ। आकस्मिक तपाईँलाई धनलाभ हुनेछ, जसका कारणले गर्नाले मन प्रफुल्लित बन्ने र अझ अगाडि बढ्नको लागि हौसला थपिने सङ्केत समेत देखिन्छ। अगाडि बढ्नुहोस्, जतासुकै समस्याहरू आए तापनि त्यसलाई तपाईँले छिचोलेर बढ्न सक्नुहुन्छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको समय अति उत्कृष्ट छ। सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ भने यो समयमा तपाईँले नवीन कुराहरूको सम्झौता गरेर अगाडि बढ्दा लाभदायी समय तपाईँका लागि बन्नेछ। विलासिताका कार्यमा समय व्यतीत गर्न पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ भने नवीन स्थानको तपाईँलाई अध्ययन अथवा भ्रमण यो समेत तपाईँलाई यो अवधिमा देखिएको हुनाले नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्नु नै उचित हुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले केही नकारात्मकता ज्यादा देखिन्छ। हतार नगर्नुहोस्। कुनै पनि निर्णय लिँदाखेरिमा तपाईँले हतारिएर निर्णय लिनुभयो, पछि गएर त्यसबाट पछुताउनु पर्ने, पछि गएर घाटा बेहोर्नु पर्ने, पछि गएर आफू नै अपहलित बन्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ। यो बिहिबार र शुक्रबारको दिनमा हतारिएर निर्णय नगर्नुहोस्। एकल प्रयासद्वारा काम कार्यहरूलाई त्यति सिद्ध गर्न सकिने सङ्केत पनि देखिँदैन। पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा लागि पर्नुहोस्, त्यसमा शुभ नै छ। नयाँ सम्झौता, नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा, यी कुराहरू भने नगर्नु उचित हुनेछ। आफ्ना दैनिक कृत्यहरूमा नै तपाईँ व्यस्त रहने गर्नुहोला, कम बोल्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। शारीरिक आलस्यताले नछाडे तापनि तपाईँलाई धार्मिक गतिविधिहरूमा मन आकर्षित रहने अनि सद् व्यक्तिहरूसँग, सही व्यक्तिहरूसँग सङ्गत गर्न पाइने र अध्यात्मतर्फ मन केन्द्रित रहने, तपाईँको अध्ययन अध्यापन क्षेत्रमा समेत नवीन कुराहरू सिक्न पाइने सङ्केत देखिन्छ। इमान्दारिता भने प्रदर्शन गर्नुहोला। अरूको लहैलहैमा, अरूको उक्साहटमा लागेर नकारात्मक कार्यमा सामेल नहुनुहोला। यसरी समग्रतामा हेर्दा धनु राशि हुनेजनका लागि आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको समय प्रतिस्पर्धापूर्वक अगाडि बढ्ने समय रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको समय सर्व प्रकारले शुभ रहेको छ। बिहिबार र शुक्रबारको दिन अति कमजोर छ। नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु होला भने साताको अन्तिम दिन शनिबारको दिन सुधारमुख छ, मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको समय तपाईँको लागि शुभ कारक नै मान्न सकिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ र लामो समय पछाडि आफन्तजन तथा परिवारजनसँग जम्का भेटको सम्भावना पनि यो समयमा प्रबल देखिन्छ। बौद्धिक चिन्तन फराकिलो रहनेछ, सोच्न सक्ने क्षमताको कदर हुनेछ भने यो समयमा तपाईँले विशेषतः परिवारजनको सरसल्लाहमा अगाडि बढ्नुभयो भने जस्तासुकै समस्याहरू हल हुनेछन्। त्यस्तै गरी शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ विद्यार्थी वर्गका लागि राम्रो परिणाम मिल्ने खाले समय रहेको छ। तपाईँको अध्यात्मतर्फ पनि मन केन्द्रित रहनेछ र यो समयमा तपाईँले जस्तोसुकै काम कार्यहरूलाई अगाडि बढाउनुहोस्, तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू एकाएक देखा पर्नेछन् र अगाडि बढ्न सक्नुहुनेछ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि सामान्यतया स्वास्थ्य कमजोरी देखिए तापनि आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गर्नुभयो भने तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। लामो समयदेखि केही विवादित कृतिहरू थिए भने त्यसलाई तपाईँले जित हासिल गरेर अगाडि बढ्ने समय पनि रहेको छ। मुद्दा मामिलाबाट छुटकारा पाइनेछ भने विपक्षीहरू कमजोर रहनेछन् र तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कामको धेरै व्यस्तताका कारणले स्वास्थ्य कमजोर बन्ने हो। स्वास्थ्यको ख्याल गर्नुहोस्, आहार व्यवहारमा ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँका लागि यो समय शुभ कारक नै मान्न सकिन्छ। आर्थिक क्षेत्रमा फड्को मार्न सक्नुहुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। सहजै विपरीत लिङ्गीलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यस्तै गरी यो समयमा पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने त भइ नै हाल्यो, सँगसँगै अपरिचित व्यक्तिको पनि साथ समर्थन मिल्नेछ। नवीन ठाउँ घुमफिर गर्ने सोचमा हुनुहुन्छ, अगाडि बढ्ने सोचमा हुनुहुन्छ, तपाईँले त्यो काम कार्यलाई अगाडि बढाउनुहोस्, सफल बन्न सक्नुहुनेछ। सहजै तपाईँले धेरै काम कार्यहरू गरेर अनि धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। तपाईँको बौद्धिक चिन्तनको कदर हुनेछ। साताको अन्तिम दिन शनिबारको दिन भने कमजोर रहेको छ। अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा विवाद बन्ने, आफन्तजनहरू टाढिने, स्वास्थ्य कमजोर रहने र विपक्षीहरूले स्थान पाउने जस्ता नकारात्मकता ज्यादा र तपाईँलाई सकारात्मकता न्यून मिल्ने भएको हुनाले यो शनिबारको दिनमा नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोस्। अघिल्ला समयमा थालेका काम कार्यहरूलाई निरन्तरता दिनुहोस्। नवीन लगानी, नवीन काम कार्यको सम्झौता जस्ता कुराहरूलाई रोक्नु नै उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्म विद्यार्थी वर्गका लागि अति उत्कृष्ट समय छ। पारिवारिक जम्काभेट हुनेछ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधिमा सामान्य स्वास्थ्य कमी कमजोरी देखिए तापनि आर्थिक क्षेत्रमा फड्को मार्न सकिनेछ। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभ रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन भने कमजोर छ। नयाँ गतिविधिलाई अगाडि नबढाउनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको समय तपाईँको लागि कमजोर मान्नु पर्दछ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले शारीरिक आलस्यता, आफूले थालेका काम कार्यहरू समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने कुराहरू, विवादित कृत्यहरू हुन्छ कि भन्ने सङ्केत देखियो। कम बोल्ने र आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने व्यस्त रहने गर्नु तपाईँको लागि उचित हुन्छ। र कुनै पनि समस्याहरू आइलाग्यो भने मातृपक्षको आमाको सरसल्लाह लिएर आमालाई अगाडि बढाएर अनि आफ्ना काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला।
सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको समय अति उत्कृष्ट छ। पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पारिवारिक सद्भाव कायम रहनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। शैक्षिक क्षेत्रमा राम्रो तपाईँको उन्नति प्रगति हुनेछ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। सन्तान पक्षको उन्नति प्रगतिमा रमाउनुहुनेछ। त्यस्तै गरी प्रतिभाका काम कार्यमा अग्रपङ्क्तिमा आइनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ भने बौद्धिक कलाको प्रशंसा समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। समय अति उत्कृष्ट छ, अगाडि बढ्नुहोस्। कुनै पनि इच्छा शक्ति छ भने सोचेर विचार गरेर अगाडि बढ्दा सफलदायी समय नै मान्न सकिन्छ। बिहिबार र शुक्रबारको दिनमा छैटौँ भावमा रहने चन्द्रमा ग्रहको प्रभावले सामान्य स्वास्थ्य कमजोरी भने देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्, होइन भने प्रतिस्पर्धात्मक क्रियाकलापमा सक्रिय भएर अगाडि बढ्न सकिनेछ, जित हासिल गर्न सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिनेछ। त्यस्तै गरी यो अवधिमा तपाईँका विवादित कृत्यहरू थिए भने त्यसलाई साम्य पारेर अनि आफ्नो जित हासिल गर्न सकिने सङ्केत पनि देखिन्छ। श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ र काम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। साताको अन्तिम दिन शनिबारको दिनमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी आफ्नो पक्षमा ज्यादा लाभ तपाईँले दिलाउन सक्नुहुनेछ, उठाउन सक्नुहुनेछ पार्टनरसिपमा काम कार्यहरू गर्नुभयो भने। त्यस्तै गरी नेतृत्वगणको तपाईँले सेवा गरेर अनि आफूलाई नयाँ जिम्मेवारीहरू पनि थप्न सक्नुहुनेछ भने प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा निकटपन रहने अवस्था पनि यो अवधिमा देखियो। समय उत्कृष्ट छ। कुनै पनि तपाईँलाई नवीन जिम्मेवारीहरू प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्दा सफलदायी समय नै रहने देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको समय कमजोर छ। बोलीमा विशेष ख्याल पुर्याउनुहोला, नम्र व्यवहार गर्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि सुधार उन्मुख रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले सामान्य स्वास्थ्य कमी कमजोरी देखिए तापनि आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभ फलदायी रहेको छ। नवमी स्थानको भ्रमणको योग देखिएको छ। यही अनुरूप तपाईँले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला, नवीन योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन्छ त अब चर्चा गरौँ। आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको अवधि उत्कृष्ट छ। तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, पराक्रम भाव मानिन्छ, पराक्रम बढेर जानेछ अनि सहोदरका व्यक्तिहरूको साथ समर्थन राम्रो तपाईँलाई मिल्ने सङ्केत पनि देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसमा सफलताको योग पनि बनेको छ। साथीभाइसँग बसेर रमाइलो वातावरण तपाईँले बिताउन पाउनुहुनेछ। लामो समय पछाडि मित्र मिलनको योग समेत बनेको छ। समय शुभकारक छ। कुनै पनि काम कार्यको जिम्मेवारी प्राप्त भयो अगाडि बढ्नुहोस्। कृषि क्षेत्रमा समेत तपाईँलाई प्रभुत्व जमाउने र कृषि क्षेत्रमा समेत तपाईँको मन आकर्षित रहने अवस्था देखिन्छ। सोमबार दिउँसो 12:25 पछाडि बुधबारसम्मको अवधि भने अलिक कमजोर छ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि केही विवाद पो तपाईँलाई झेल्नुपर्छ कि भन्ने सम्भावना देखियो। सावधान रहनुहोस्। बोलीमा विशेषतः तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य कमजोर रहनेछ भने तपाईँले जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्नुहोला। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना दैनिक कृत्यहरूमा पहिला थालेका काम कार्यहरूमा दत्तचित्त भएर अगाडि बढ्ने गर्नु नै तपाईँको लागि उचित हुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र विशेषतः यो समय मिश्रित फलदायी रहनेछ। सामान्य शारीरिक आलस्यताले भने छाड्ने छैन। आहार विहारमा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढावहरू आउन सक्दछ, त्यसलाई ख्याल गर्दै अनि जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्नुहोस्। बौद्धिक कला बढेर जानेछ। विद्यार्थी वर्गले उत्कृष्ट नतिजा हात पार्न सक्नुहुनेछ भने पारिवारिक जमघटको योग समेत बनेको छ। साताको अन्तिम दिन शनिबारको दिनमा छैटौं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य स्वास्थ्य कमजोरी यथावत रहे तापनि आर्थिक क्षेत्रमा फड्को मार्न सकिनेछ। शत्रुपक्षीहरू कमजोर भएर जानेछन्। विपक्षीहरूले धेरै दुःख दिन खोजे तापनि आफू नै नाश भएर जाने, आफू नै कमजोर भएर जाने सङ्केत देखिन्छ। डराउनु पर्दैन। कुनै पनि विवादित कृतिहरू थिए भने त्यसलाई अगाडि बढाउन सज, त्यसमा तपाईँले निचोड निकाल्ने र अनि अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। सामाजिक काम कार्यको जिम्मेवारी बन्नेछ। समय तपाईँको लागि शुभकारक छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। यसरी समग्रतामा हेर्दा मीन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 12:25 सम्मको अवधि उत्कृष्ट छ। मित्रजनको सहयोग लिएर अगाडि बढ्नुहोस्। त्यस पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि अति कमजोर छ। नवीन जिम्मेवारीहरूलाई अगाडि नबढाउनुहोला, नवीन जिम्मेवारी नलिनुहोला। बिहिबार र शुक्रबारको दिन मिश्रित फलदायी समय छ। परिवारजनलाई खुसी बनाएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिनमा स्वास्थ्यको ख्याल राख्नुहोस्, तर प्रतिस्पर्धात्मक क्रियाकलापमा भने विजय हासिल गर्न सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि यो प्रस्तुति हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। अवश्य यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तुता गङ्गासागर उपाध्याय अब बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।